आज म रमा एकादशी व्रत कहिले पर्छ, यो व्रत धारण गर्ने नियमहरू के के छन्, यो व्रतमा कुन भगवानको कसरी पूजा गर्ने र यो व्रतको पारायण कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गौमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंश स्वरूपा सत्कर्म परायण सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। मिति 2082 साल आश्विन 31 गते शुक्रबार, इस्वी सम्मत 2025 अक्टोबर 17 तारिकका दिन रमा एकादशी व्रत र गोवत्स द्वादशी रहेको छ। कार्तिक कृष्ण पक्षमा पर्ने यो पवित्र एकादशीका दिन सबैजनाले व्रत धारण गरी मैले आजसम्म आर्जित सम्पूर्ण पापहरू नष्ट हुन् भन्ने कामना गर्ने र स्त्रीहरूले चाहिँ सौभाग्य पनि प्राप्त होस् भन्ने कामनाका साथमा श्रद्धा भावका साथले भगवान विष्णुको पूजा आराधना गर्नुपर्छ। जुन भगवानको पूजा आराधना गर्नाले यहलोकमा रहेका सम्पूर्ण पापबाट मुक्त भई सुख समृद्धि प्राप्त हुन्छ र अन्त्यमा मुक्ति मिल्दछ, आत्माले शान्ति प्राप्त गर्छ। व्रत बस्ने व्रतकर्ताले अघिल्लो दिन मध्याह्नमा एक छाक भोजन गरी शुद्ध भई बस्नुपर्छ, अर्थात् सूर्यास्त हुनुभन्दा अगाडि नै शुद्ध भोजन गरेर सूर्यास्त पश्चात केही नखाइकन बस्ने र भोलिपल्ट अर्थात् व्रतको दिन स्नान आदि नित्यकर्मबाट निवृत्त भएर शुद्ध वस्त्र धारण गरी विष्णु भगवानलाई अथवा शालग्राम भगवानलाई अथवा जुन भगवानको सेवा गर्ने गर्नुभएको छ उहाँ भगवानलाई विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले स्नान गराउने, अर्थात् दुध, दही, घिउ, मह, सखर आदिले स्नान गराउने र त्यस पश्चात वस्त्रहरू धारण गराएर तिलक लगाएर अनि आसनमा राखेर विधिवत पूजन गर्ने र भगवानसँग म एकादशीको व्रत बस्दैछु, सफल गरिदिइबक्सोस् प्रभु भनेर प्रार्थना गर्नुपर्दछ। त्यस पश्चात तुलसी मञ्जरी चढाएर फलफुलको भोग लगाई धूप दीप कपुरबत्तीको आरती गर्ने र केही बेर कीर्तन गर्ने र उक्त दिन निलाहार बस्ने र सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलाहार लिन सक्नुहुनेछ। अर्थात् हजुरलाई जसरी व्रत बस्न सहज हुन्छ त्यही अनुसारका शुद्ध आहारहरू ग्रहण गरेर व्रत बस्न सक्नुहुनेछ। मध्याह्नको समयमा अथवा दिउँसो पनि भगवानलाई केही फलफुलका भोगहरू लगाउने, त्यसपश्चात सायङ्कालीन सत्रमा पनि भगवानको पूजा आरती सेवा गरेर अनि भगवानलाई चाहिँ फलफुलका भोगहरू लगाएर केही बेर सपरिवारका साथमा कीर्तनहरू गाउने र त्यस पश्चात त्यो भोग लगाएको प्रसाद चाहिँ सबै परिवारमा वितरण गर्ने र सम्भव भएदेखि रातभर जागरण बस्ने र सम्भव भएन भने भोलिपल्ट बिहान सबेरै उठेर स्नान आदि नित्यकर्मबाट निवृत्त भएर फेरि सेवा पूजन गर्ने, आरती पुष्पाञ्जली गरेर भगवानलाई चाहिँ फलफुलका भोगहरू लगाई त्यस पश्चात सकिन्छ सम्भव छ भने गुरुलाई बोलाएर यथाशक्ति दान दक्षिणा दिएर भोजन गराएर पारण गर्नुपर्दछ र सम्भव भएन भने भगवानको चरणोदकलाई पान गरेर व्रतलाई खोल्नुपर्दछ, अर्थात् पारायण गर्नुपर्दछ। यसरी नियमित एकादशी व्रत धारण गर्ने अनि पूजन गर्ने र पारायण गर्ने गर्नुपर्दछ भन्दै मैले रमा एकादशी व्रत कहिले पर्छ र त्यो व्रतलाई चाहिँ कसरी धारण गर्ने र कुन भगवानको कसरी पूजा अर्चना गरेर व्रतलाई धारण गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी गराएँ। अर्को भिडियोमा म रमा एकादशी व्रत कथा लिएर उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गौमाता।